तीन दलको बैठक अघि नै एउटै मितिमा केन्द्रीय संसद र प्रदेश निर्वाचनबारे प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको थियो। छलफलमा निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव सहितको टोलीले एकै चरणमा निर्वाचन गर्दा प्राविधिक र कानुनी अडचन हुने बताएका थिए। प्रमुख दलहरू विकल्प खोजेरै भए पनि एकै मितिमा निर्वाचन गर्ने सहमतिमा अडिग छन्। दुई चरणको निर्वाचनमा कानुनी र प्राविधिक जटिलता नहुने संविधानविदको पनि राय छ।
सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन मङ्सिरभित्रै गर्नुपर्दछ। मङ्सिरको आधा आधीमा गर्ने भन्ने सोचाइरहेको जस्तो देखिन्छ। त्यो सम्भव छ, गर्नुपर्छ। त्यसलाई सम्भव छैन अनि तयारी गर्न पुग्दैन, प्राविधिक कठिनाइहरू छन् भनेर आलटाल गर्न हुँदैन। मैले प्राविधिक कठिनाइहरू खास देखेका छैन जसलाई सामना गर्न नसकियोस्। जस्तो मतपत्रको कुरा हो, छाप्ने भन्ने कुरा भ्याउनु पर्दछ, त्यस्तै कानुन बनाउने कुरा भ्याउनु पर्छ।
एकै चरणमा दुई निर्वाचन गर्दा देखिने जटिलताबारे निर्वाचन आयोगले सरकारसँग थप छलफल गर्ने भएको छ। तर सरकारले दुई निर्वाचन एकै चरणमा गर्ने मिति घोषणा गरे निर्वाचन आयोग तयार रहनै पर्छ।
केही प्राविधिक कुराहरू, केही कानुनी कुराहरू आउन सक्छन् त्यहाँ, त्यसमा चाहिँ छलफल हुन्छ आज, होइन, आजै छलफल हुने कुरा पनि छ। ती प्राविधिक र कानुनी प्रश्नहरूलाई कसरी समाधान गरेर जाने भन्ने निदो भइसकेपछि निर्वाचन आयोगको काम त निर्वाचन गराउने हो, हामी त चुनाव गराउँछौँ। हामी त।
बुधबार भएको सर्वदलीय बैठकमा केही साना दलले एकै चरणमा दुई निर्वाचन नगर्न सरकारसँग अपिल गरे। कानुनी र प्राविधिक अडचनको विकल्प खोज्दै दुईवटै निर्वाचन एउटै मितिमा गर्दा समय र आर्थिक हिसाबले पनि उपयुक्त हुने तीन दलको निष्कर्ष छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।